नआउन अप्रिल फुल ठेक्छ यार, तिमी कस्तो कुरा गर्छ मेरो यार।
यो पहिले बोली बोली भिडियो बनाउन थाल्छ उहाँहरू।
यो त तपाईँहरूको ऐतिहासिक काम हो नि यार। यो ओखलढुङ्गामा सबभन्दा लामो नै यही हो। एउटा यहाँ पर सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 मा छ 270 370 मिटरको लामो। यहाँ पर बिगुटार भन्छ, बिगुटार त्यहाँ 370 जस्तो लाग्छ।
रुपेटार रुपेटार
अस्ति म त्यहाँ लठाडो आइसक्यो। 14वटा मुनि दायाँ बायाँ 7-7वटा, माथि दुईवटा गरेर 18 डोरी मध्येमा चाहिँ यहाँ 3 6 9 10 11 12वटा डोरी आइपुगेको छ। अब बाँकी 12वटा आउनु बाँकी छ। जम्मा यो एउटा डोरी टाँगिसकेको छ। यो चाहिँ यहाँबाट चाहिँ तुइनबाट मान्छे लाने, डोरी लिएर जाने पारी, र पारीबाट चाहिँ डोरीले यो लठारो तान्ने भन्ने कार्यक्रम छ। जम्मा यो ओखलढुङ्गा जिल्ला सदरमुकाममै पर्ने यो एउटा पर्यटकीय पुल 408 मिटर लामो छ। पारी वीरेन्द्र पार्क भन्छ, त्यहाँ पहिला चाहिँ वीरेन्द्र पार्क भन्थ्यो, अहिले चाहिँ स्रष्टा पार्क भन्छ। स्रष्टा पार्क र यो ठ्याक्कै हुलाक डाँडा, यो शुभतारा के भन्छ यो विद्यासदन इङ्ग्लिस स्कुलसँग जोडेको बाटो छ। यो माथि क्याम्पको यो सिधा हुलाक डाँडामा चाहिँ यसको रुट छ।
टुप्पो कुन चाहिँ हो भाइ? यो टुप्पो त्यो हो होइन, यतापट्टि गोल गरेको टुप्पो।
अब यो असार दोस्रो तेस्रो हप्तामा चाहिँ जिम्मा दिने भन्ने खालको कुरा सुनिराखिएछ। उहाँहरूको प्रयास हो, सकेसम्म यो आर्थिक वर्षभित्र सक्ने तयारी रहेछ। डोरीहरू आइसकेछ। यसको लागत जम्मा कति छ ठेकेदार साहब? ठेक साहब, यसको टोटल लागत कति हो?
खै उहाँलाई सोध्नुपर्छ, हामीलाई थाहा छैन।
ए हो,
हामी त काम गर्ने मान्छे कहाँ थाहा हुन्छ हौ।
तपाईँ त ठेकदारै भन्ने सुन्दैछु त यो पुलको।
होइन नि, ठेकेदार मान्छे यसरी काम गर्छ
ए उहीँ हो मोटामोटी।
काम गरेको त हो।
ठेकदार साहब नमस्कार, मैले तपाईँको सानो बाइट लिएँ त। तपाईँ त यो छिट्टै पो सक्नु आँट्नुभयो त। यो चाहिँ यसपालिको
हजुर छिटै सक्त भएन, छिटै हुनुपर्थ्यो भएन, त्यही पनि हो।
लगभग तपाईँको कति सुरु गर्नुभएको त्यही 6 महिना त हो नि होइन सर?
होइन, 9 महिना सुरु भयो, कार्तिक 12 गतेबाट सुरु गरेको हामीले।
ए 9 महिना हो, कार्तिक 12 गते। के छ तपाईँ यो आर्थिक वर्षभित्र लगभग लगभग सक्ने जस्तो तयारी गर्दै गर्नुभएको देखिन्छ, के छ?
यो बिजुलीको पोल छिटो सार्यो भने मसान्तमा सकिएला, नत्र भने 4-5 गते 8 गते जाला साउनको।
ए यो बिजुलीको पोल सारी आजभोलि सारिहाल्यो भने तपाईँले लगभग लगभग मसान्तसम्ममा जिम्मा लाउने भन्ने तयारी।
कुरो के हो भने हामीले चाहिँ अब टेन्सन लिइसक्यौँ होइन।
हजुर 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 हजुर
आज डोरी जान्छ खाना खाने बित्तिकै, डोरी जानलाई 2 घन्टा लाग्ला, बाँकीको 2 घन्टामा हामीलाई एउटा लट्ठालाई पुर्याउने हो पारी।
हजुर, पारी पुर्याउने हो।
भोलिबाट हामी दिनमा 4वटा लट्ठा माथि पुर्याउने हो। 4वटा लट्ठा माथि पुर्याउनु लागि त यो हाई टेन्सन लाइन छ, यसलाई हटाएको हुनु पऱ्यो।
ए हजुर, यो चाहिँ तुरन्त तपाईँको फोन गरेर सम्बन्धित निकायले चाहिँ हटाउन लाउनु पर्ने देखिन्छ नि सर?
अब प्राधिकरणलाई त मैले भनेको छु होइन, सबै कुराहरू भएको छ, तपाईँ त्यहाँ सहयोग गर्नुहोस्, म अहिले मेरो कर्मचारी पठाउँछु भन्ने कुराहरू गर्नुभएको छ होइन।
हजुर हजुर, ए हजुर हजुर,
अब खै के हो, केही कुरो बुझ्न सकिँदैन।
हजुरको यो सबै इक्विपमेन्टहरू आइसक्यो, लट्ठा आइसक्यो अब?
मेरो केही पनि बाँकी छैन, सबै आइसक्यो, सबै आइसक्यो।
ए सबै आइसक्यो।
मेन पावर पनि आइसक्यो, अहिले उताबाट हिँडेँ, भोलि पुग्छ, आइपुग्छ नि बिहान।
ए भनेपछि हजुर बिहान आइपुग्छन्।
हामी अब 11-12 जना यतै छौँ, 8-10 जना अझ आयो भने 18-20 जना हुन्छ। ड्याङ ड्याङ काम गर्न पायो भने हामी असारमै तपाईँहरूलाई उद्घाटन गर्न लगाउँछौँ।
हजुर हजुर, ए भनेपछि हो हो हो, हजुर हजुर हजुर।
त्यो हामीलाई पनि सजिलो, हजुरहरूलाई पनि सजिलो होइन। त्यो क्या नेपालमा यस्तो छ क्या, काम गर्ने मान्छेलाई पनि नगर्नु भन्छ जस्तो लाग्छ क्या नेपाल सरकारले। कहाँ जान्छस् काम गरेर सिधै सिधाएर, कहाँ जान हतार भएको छ भन्छ जस्तो लाग्छ। जसले 1 वर्ष एकजनालाई 10 वर्ष लगाउँछ नि उसलाई पुरस्कार दिने सरकार हो क्या यो नेपाल।
अब त्यो ट्रेन अब चेन्ज, त्यो ट्रेन चेन्ज तपाईँबाट चेन्ज भएको देखिन्छ।
दुःख छ क्या यसमा, अनुभव भयो हुनाले मैले भनेको होइन।
9 महिनामा लगभग सम्पन्न गर्ने तयारी गर्नुभएको छ भनेपछि आज
कन्सेप्ट छ भने नेपालमा यसले छिटो गर्यो, यसले राम्रो काम गरेन भन्ने
हजुर
बदमास रहेछ भन्ने हो, त्यस्तो भनेकै त्यस्तो क्या
बदमास रहेछ भन्ने चाहिँ अहिले परिसकेको छ क्या मान्छेलाई।
त्यो जुन नजिर छ त्यो नजिरलाई चाहिँ अब हामीले चिर्नुपर्छ सर।
हामीले चिर्नुपर्छ यो कुराहरू।
सर यो चिर्नुपर्छ। सर यो हजुरको जम्मा टोटल कति लागतको थियो प्रोजेक्ट?
यो 4 करोड 76 लाख छ, भ्याटसहितको चाहिँ 5 करोड 29 लाख हो,
मोटामोटी 6 करोडको, तर त्यहाँ चाहिँ नि तपाईँको ए हजुर हजुर ए
5.29कै हो भ्याटसहित होइन। भ्याट बाहेकको अब
हजुरको कन्स्ट्रक्सनको नाम के पो थियो sir?
Himshikhar Hira construction Baneshwar काठमाडौँ।
Himshikhar area construction. ए बानेश्वर। ल तपाईँले यहाँ चाहिँ उदाहरणीय काम गर्नुभयो, छिट्टै सुरु। अब चाहिँ यहाँ चाहिँ आशा जाग्यो सर। यहाँ अस्तिदेखि यसपालि गर्दैन क्या भनेर चाहिँ नि हल्ला थियो। यो जहाँ तपाईँले सुरु गर्नुभन्दा पहिला जब यो तपाईँको यो फाउन्डेसन सुरु गरेपछि चाहिँ यो जुन लट्ठा ल्याएपछि चाहिँ मान्छे सबै आशावादी छ। धन्यवाद सर। अब यो आर्थिक वर्षभित्र उद्घाटन हुने हो, यो चाहिँ एकदमै सकारात्मक हो। यो प्राधिकरणले चाहिँ यसले छिटो हटाउन लाउनु पाएदेखि तपाईँले के गरौँ।
हो त्यही हो, त्यही हो, त्यही हो, कुरो त त्यो हो।
ल
हेर्नु त ऊ छुइसक्यो भने पनि भयो होइन। अब हामी तल यो सडकभन्दा अलि माथिको सल्लाह छ नि, त्यहाँ छ त्यो।
छुइसक्यो।
अब यसलाई उठाएर हामीले ऊ त्यो माथि टावर बनायो भने योभन्दा माथि आउँछ नि त होइन, चढ्ने यता हो है, त्यसैमा हामीले तान्ने हो नि त माथि।
हजुर हजुर ए हजुर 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 हो
अहिले हामीले मान्छे जान डोरी त्यहाँ पुर्याउनलाई यो गरेको होइन। भोलि हामी लट्ठा केही तान्छौँ हामी त्यहाँ।
हजुर
अब यो छुयो भने अब यत्रो पावर हो यो, 11,000 कति
होइन होइन, बर्बाद हुन्छ, बर्बाद। यो छुने खालको वातावरण हुनु भएन सर। यसले त हटा।
यो त यो पनि ठोकिन्छ, यो यहाँ ठोकिसकेको छ नि त। अब केही लट्ठा त्यहाँबाट तान्नुपर्छ, केही लट्ठा यहाँबाट तान्नुपर्छ। यो सेन्टरमा छ, एक्सिस पोइन्टमै छ होइन।
हो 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 होइन
लट्ठा जाने भाग त त्यहाँबाट हो, यताबाट हो होइन। काम गर्दै जाँदा केही भयो भने ठोकिन्छ, यो ठोकियो भने माथि देला नि त यसको कम्पनी त्यहाँ जाला, केही हुने कि आगो लागि भयो भने कोही बाँच्दैन फेरि।
होइन होइन, यो त त्यस्तो गर्नुहुन्न। यो त यहाँ तयार गरेको छ पोलहरू।
यो मैले तयार गरिदिएको, यो तयार जानलाई सजिलो छ भने त्यहाँ गाडेको छु, यहाँ गाडेको छु, यसको ढलान गरिएको छ, सबै रेडी छ होइन।
ए हजुरले बनाउनु हो? ए
खालि उहाँहरूले आएर त्यहाँ सारिदियो भने हाम्रो पनि काम अगाडि बढ्थ्यो होइन।
होइन होइन होइन, त्यो अहिले तुरन्त फोन गरौँ यहाँ सम्बन्धित यहाँ स्थानीय साथीहरू अनि मेयर साहबले पनि भन्न लाउँला, स्थानीयले पनि।
अब हजुरहरूले सबैले चाहिँ पहल कदमी गरिदिनु पऱ्यो होइन।
यो हाम्रो नि सानो भूमिका रहन्छ। धन्यवाद सर। ल।
ल।